Hello everyone, welcome to part 3 हाम्रो गुगल सिटको ट्युटोरियलमा। र आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि, अब पहिलाको भिडियोमा त हामीले सिटहरू बनाउन सिकेका थियौँ है। कसरी अब जस्तै जनवरीको सिट बनायो, फेब्रुअरीको सिट बनायो, मार्चको सिट बनायो है। त्यसै गरी मैले चाहिँ एउटा अहिले टोटल भन्ने एउटा सिट बनाएँ होइन। अब टोटलमा चाहिँ म के गर्छु भन्दाखेरि, जस्तै मैले मन्थ भनेर हालेँ र यहाँ चाहिँ अमाउन्ट पेन्ड भनेर हालेँ है। जस्तै यो चाहिँ ओभरभ्यूमा हेर्ने क्या, जस्तै जनवरीमा कति खर्च भएछ, फेब्रुअरीमा कति खर्च भएछ र मार्चमा कति खर्च भएछ, र मलाई चाहिँ अहिलेसम्म टोटल कति खर्च भएछ, म चाहिँ यहाँ अहिलेसम्म हरेक एक वर्षमा चाहिँ कति खर्च भएछ भने चाहिँ यहाँ मलाई टोटल चाहियो अरे। जस्तै अब जनवरीको खर्च त यहाँ छ, यो यहाँ छ, फेब्रुअरीको खर्च यो यहाँ छ, मार्चको खर्च चाहिँ यहाँ छ है। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि एकदमै सजिलो छ है यो कुरा चाहिँ। जस्तै तपाईँले यहाँ जनवरीमा आएर is equal to लेख्नु र यहाँ जनवरीमा गएर जनवरीको सिटमा जानु अनि यहाँनिर गएर यस्तै क्लिक गर्नुभयो भने यहाँनिर यस्तो यो फर्मुला एउटा आएको छ है। अब तपाईँले इन्टर थिच्नुभयो भने चाहिँ यहाँनिर यो भ्यालु आइसक्यो। अब त्यसै गरी तपाईँले फेब्रुअरीमा पनि त्यस्तै गर्नु मिल्छ कि। अब इक्वल टु सुरुमा चाहिँ इक्वल टु हाल्नु, इक्वल टु चाहिँ एकदम सिटमा चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला हाल्नु छ भने चाहिँ इक्वल टु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब यहाँ इक्वल टु हाल्नु। अब के गर्छौँ हामी भन्दाखेरि हामी फेब्रुअरीको सिटमा जान्छौँ, फेब्रुअरीको सिटमा जान्छौँ र यहाँ टोटल भन्ने ट्याब छ है। यहाँ टोटल भन्ने ट्याब छ, टोटल भन्ने ट्याबमा यहाँ हामीले यस्तै क्लिक गर्छौँ र हामीले इन्टर थिचेपछि यहाँ 304 रुपियाँ आयो। अब फेरि हामी यहाँ उसमा जान्छौँ, मार्चमा जान्छौँ। मार्चको नि हामीलाई यहाँ टोटलमा हाल्नु पऱ्यो अरे। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ फेरि is equal to हाल्छौँ र यहाँ मार्चमा जान्छौँ र यहाँ टोटलमा इन्टर थिच्छौँ। यी सबै टोटल आयो नि। अब यो सबै टोटल आयो है। अब हामीले पहिल्यै सिकिसकेको छौँ, यहाँ हामीलाई टोटल चाहियो भने के गर्छौँ अरे, is equal to गर्छौँ, सम लेख्छौँ अनि सममा ब्राकेट खोल्छौँ है। ब्राकेट खोल्छौँ, ब्राकेट खोलेपछि यहाँदेखि यहाँसम्मको बी टूदेखि B2 colon B4 हाल्छौँ र ब्राकेट बन्द गरेर इन्टर हानेपछि यी अहिलेसम्म चाहिँ मेरो टोटल खर्च चाहिँ 11, 1 100, 1000, 10 lakh, 10 lakh, 11 lakh पचपन्न, पचपन्न, 1,15,548 रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ है। अब के गरी तपाईँले यहाँ फेब्रुअरीमा गएर, जस्तै ल जनवरीमा गएर ल तपाईँले चाहिँ जनवरीको बिल चाहिँ बिग्रिएको थियो अरे। अब मैले कपी चाहिँ 10वटा कपी किनेको छु, एउटा मात्रै राखेँ भन्नुभयो अरे। अब यहाँ चेन्ज भयो, 55564 भयो है। अब यहाँ हेर्नु त, यहाँ पनि 55564 कि सबै कुरा अटोमेटिकै हुन्छ कि। तपाईँले कुनै कुरा पनि अब जहाँनिर मिस्टेक भयो त्यहाँ मात्रै मिलाउनु भयो भने सबैतिर नै मिल्छ। जस्तै अब तपाईँले यहाँ म्यानुअली नै 115564 लेखाएको भए त अब मैले यहाँनिर गएर, अब मैले यहाँ जनवरीमा गएर ल मैले त्यति बेला मैले चाउचाउ चाहिँ ल 30वटा चाउचाउ किनेको थिएँ ल। अब यहाँ त 11 614 भयो। अब हामीले जहाँनिर फर्मुला हाल्छ त्यहाँ त अटोमेटिक मिल्यो। अब जहाँनिर हामीले हातले लेखाएको थियो त्यो त बिग्रियो नि त। सो त्यही भएर म के भन्छु भने सकेसम्म जहाँ जहाँ मिल्छ सबैतिर त्यो लिङ्क गर्नुहोस् कि फर्मुला हाल्नुहोस्। त्यो भने चाहिँ के हुन्छ भने तपाईँको एउटा ठाउँमा चाहिँ चेन्ज भयो भने सबैतिर मिल्छ क्या है। सो यो आजको लागि यो एकदम इम्पोर्टेन्ट कुरा हो। यो छोटो भिडियो तर एकदम इम्पोर्टेन्ट कुरा हो, यो पछि गएर हामी अझै युज गर्छौँ यो। सो आजको लागि यति नै भयो। अर्को भिडियोमा चाहिँ अब हामी चाहिँ कन्डिसन फर्मेटिङहरूको बारेमा कुरा गर्छौँ है। यो कसरी अब यसलाई अझै कन्डिसनहरू लाएर अब त्यो सेलहरूलाई देखाउने भनेर हामी त्यो कन्डिसनको बारेमा चाहिँ अर्को भिडियोमा गर्छौँ। त्यो भिडियो चाहिँ हाम्रो एभरेस्ट च्यानलमा अपलोड भइ नै सकेको हुन्छ, तपाईँले भिडियो हेर्ने बेला। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला and thank you for watching.